काट्दा 20, यो 780 मिलेन, यो रङ भयो। अब 41 जनाले हात मिलाएको भए 41 इन्टु 40 बाई 2, 41 इन्टु 40 बाई 2, दुईले 40लाई 20, 41 दुना 820। जहाँ 820 आयो त्यही एन्सर। जहाँ 820, तपाईँले अप्सनलाई हिट गरिदिने। सबभन्दा धेरै लोकसेवामा पटक दिएर जना सोधेको छ, सबभन्दा धेरै चाहिँ पटक दिएर जना सोधेको छ, त्यस्तो बेला नझुकिनु, तपाईँले त्यहाँ हिट गरिदिनुहोस्। अब अर्को हेर्नु है यहाँ, अब अर्को, अब दोस्रोमा तपाईँले के गर्नु पर्यो भने यो पहिलो भयो। दोस्रोमा एउटा समूहमा 8 केटा र 10 केटी छन्। एकमा केटाले केटासँग मात्रै हात मिलाए, केटीले केटीसँग मात्रै हात मिलाए। यसको अर्थ आफ्नै ग्रुपमा, आफ्नै टिममा सजातीय, सेम जेन्डरमा, सेम सेक्समा सबै सँग मात्रै हात मिलाए। हात मिलाए जम्मा कति पटक हात मिलाउँछन्? जम्मा कति पटक हात मिलाउँछन्? दुईमा केटाले केटीसँग मात्रै, केटीले केटासँग मात्रै हात मिलाए, सँग मात्रै हात मिलाए जम्मा कति पटक हात मिलाउँछन्? अपोजिट टिममा, अपोजिट सेक्समा प्रत्येकले प्रत्येकसँग एक एक पटक हात मिलाए कति पटक हात मिलाउँछन्? ल, तीन तरिकाले सोध्ने भयो। एउटा आफ्नै टिममा, आफ्नै ग्रुपमा, आफ्नै सेक्समा, एउटा अपोजिट टिममा, अपोजिट ग्रुपमा, अपोजिट सेक्समा, एउटा हरेकले हरेकसँग। यी गीता भट्टले गर्नुभयो। ल गर्नु त। अब यहाँ हेर्नुहोस् है, पहिला यो आफ्नो टिममा मात्रै हुँदाखेरि केटाको छुट्टै निकाल्ने। यहाँ केटा 8जना, केटाले केटासँग मात्रै भन्दा फर्मुला त के हो त भन्दा N into N minus one upon two हो। यन भनेको 8, आठमा एक घट्दा सात बाई दुई, आठमा एक घट्दा सात बाई दुईले आठलाई चार, सात चौको 28। अब यो 10, 10 इन्टु नौ बाई दुई, दुईले दसलाई पाँच, नौ पञ्चे 45। यो तपाईँले सही गर्नु। केटीको छुट्टै निकाल्ने फर्मुला चाहिँ N into N minus one upon two हो। यी निकेशले पनि मिलाइसक्नु। यो दुइटा जोडिदिने, जम्मा चाहिँ 28 प्लस 10, 28 प्लस 45 बराबर 73। 28 प्लस 45 बराबर 73। अब 28 प्लस 45 बराबर 73। अब 28 प्लस 45 बराबर 73 भयो, यो सकिएको। अब केटाले केटीसँग, केटीले केटासँग मात्रै भन्दा यो केटा 8जना, केटी 10जना, केटाले केटीसँग, केटीले केटासँग, अपोजिटतिर भनेपछि मल्टिप्लाई गर्ने। हेर्नुहोस्, सबै केटाले केटीसँग मात्रै अपोजिट इन्टु भयो नि, 8 दशाङ 80, झन् सजिलो हुन्छ। Opposite team, opposite group, opposite सेक्ससँग चाहिँ झन् सजिलो हुन्छ। केटा केटीतिर गयो, केटी केटातिर, 8 दशाङ 80 भयो। अनि प्रत्येकले प्रत्येकसँग एक एक पटक भनौँ, प्रत्येकले प्रत्येक भनेपछि त जम्मा 8 र 10ले 18, जम्मा 18जना भए। यो केटा जम्मा त 18जना भयो नि त, 8 र 10ले 18, 8 केटा 10जना केटी जोडेर 18 भयो। फर्मुला के छ त भन्दा n into n minus one upon two छ। यन भने 18, 18मा एक गर्दा 17 बाई दुई, दुईले यसलाई नौ पटक, यो चाहिँ 17 इन्टु नौ गुणन गर्दा, 17 र नौ गुणन गर्दा 17 नौ कति भयो त? अब 153। अब तपाईँलाई अपोजिट टिम, अपोजिट ग्रुप, यो जस्तो सुकै तिन टाइपले सोद्धा केही टेन्सन छ त? अब यो त यो टाइपले सोध्ने केही छैन, यो टाइपले सोध्ने केही छैन, यो टाइपमा सोध्ने केही छैन। अब म यहाँ दिन्छु, गर्नुहोस् है। अब म यहाँ दिन्छु, तपाईँले गर्नुभयो। ल, अब गर्नुहोस् त। अब फुटबल खेलाडी 11जना, भलिबल खेलाडी 6जना, ओलम्पिक खेलपछि भेट भयो। एउटाले फुटबलले फुटबलसँग मात्रै, भलिबलले भलिबलसँग मात्रै। दुईमा फुटबलले भलिबलसँग, भलिबलले फुटबलसँग अपोजिट। तिनमा प्रत्येकले प्रत्येकसँग। ल, प्रत्येकले प्रत्येकसँग, यो दुईटा गर्नु त। ल, फुटबलले फुटबलसँग मात्रै, भलिबलले भलिबलसँग मात्रै, यो तिनवटा गर्नु पर्यो। अनि नयाँ मसिन। हो, तपाईँले एकदम राम्रो गर्नुभयो। ए, यो फुटबलै फुटबल, यो 11जना हो भने यो 11, यो छ हो भने 11 इन्टु 10 बाई दुई, आफैले आफैसँग हुँदैन, यसले 55 आयो। छ इन्टु पाँच बाई दुई, 15 आयो, दुईटा जोड्दा 55 प्लस यो 55, यो 15 जोड्दा जम्मा 70। यसको मात्रै सोधे नि आइगयो, यसको मात्रै सोधे नि आइगयो, दुइटै सोधे नि आइगयो। अब फुटबल र भलिबल, फुटबल 11 जना, भलिबल छजना, सबै फुटबलले भलिबल, भलिबलले फुटबल, 11 छक्का 66 सकिएको। अब प्रत्येकले प्रत्येक भनेर, प्रत्येकले प्रत्येक भनेपछि कति छ भन्दा ए यो 11 र छ भनेपछि 17 भयो, 17 इन्टु 16 बाई दुई, 136। ल, अब कुनै कन्फ्युजन भयो भन्नु? तपाईँले त्यहाँ मिलाइसक्नु भएको छ। अब यो टाइपकोमा तपाईँहरूलाई समस्या छैन। अब अर्को, अब नकआउट सिस्टम, गेममा नकआउट सिस्टम, नकआउट सिस्टममा कति खेल खेलाइन्छ भन्यो भने चाहिँ एन माइनस वान। नकआउट सिस्टममा खेलाउँदा, नकआउट सिस्टम भनेको चाहिँ हार्ने टिम बाहिर नै, नकआउट सिस्टम भनेको चाहिँ हार्ने टिम बाहिर नै, हार्ने टिम बाहिरिने पद्धति, बाहिरिने पद्धति। अनि फाइनलसम्म खेलिने खेल चाहिँ, फाइनलसम्म अथवा विजेता पत्ता लाग्सम्म खेलिने खेल चाहिँ एन माइनस एक, एन माइनस एक। फाइनलसम्म खेलिने खेल चाहिँ एन माइनस एक। अब ल भन्नुहोस् त, 16 टिम सहभागी टुर्नामेन्टमा, 16 टिम सहभागी टुर्नामेन्टमा 16 टिम सहभागी टुर्नामेन्टमा, 16 टिम सहभागी टुर्नामेन्टमा अब 16 टिम सहभागी छन् त्यो टुर्नामेन्टमा नकआउट सिस्टममा खेलाउँदा, नकआउट सिस्टममा खेलाउँदा फाइनलसम्म कति खेल खेलिन्छ? फाइनलसम्म कति खेल खेलिन्छ ल? हो, तपाईँले एकदम बेस्ट गर्नुभयो। नकआउट सिस्टममा खेलाउँदा फाइनलसम्म चाहिँ, नकआउट सिस्टममा खेलाउँदा यन भनेको तपाईँको 16 माइनस एक भनेको 15 खेल खेलिन्छ। अब यहाँ कहाँ कन्फ्युजन छ ल भन्नुहोस्, यो त गाह्रो छैन। अब एन माइनस वान यो टाई भएको थिएन पनि भन्छ। अब जिम्याटका अरू टाइपका हेर्नुहोस् है, जिम्याटका अरू टाइपका चाहिँ अब यो खुड्किला सम्बन्धी अझै धेरै सुन्नु पर्छ यो पनि। हेर्नु है, 46 खुड्किला भएको भर्याङमा, खुड्किला भएको भर्याङमा ए पहिलो खुड्किलोमा छ, बी 46औं खुड्किलोमा छ, ए तलबाट एक पटकमा, तलबाट एक पटकमा, ए तलबाट एक पटकमा दुई खुड्किला चढ्छ, दुई खुड्किला चढ्छ, ए तलबाट एक पटकमा दुई खुड्किला चढ्छ, बी माथिबाट एक पटकमा बी माथिबाट एक पटकमा तिन खुड्किला झर्छ, तिन खुड्किला झर्छ। ए माथिबाट एक पटकमा दुई खुड्किला चढ्छ, अर्को चाहिँ तलबाट एक पटकमा तिन खुड्किला झर्छ। एकैसाथ आफ्नो दरमा, एकैसाथ आफ्नो दरमा हिँड्दा कतिौँ खुड्किलामा तिनीहरूको भेट हुन्छ? हिँड्दा कतिौँ खुड्किलामा तिनीहरूको भेट हुन्छ? कतिऔँ खुड्किलामा, कतिौँ खुड्किलामा तिनीहरूको भेट हुन्छ? कतिौँ खुड्किलामा तिनीहरूको भेट हुन्छ? ल, तिनीहरूको भेट हुन्छ, तिनीहरूको भेट हुन्छ। ल, कतिौँ खुड्किलामा तिनीहरूको भेट हुन्छ? ल, गर्नु पर्यो। अब यसको दुई तरिकाले सिकाउँछु है म यहाँ, हेर्नुहोस्। एउटा तपाईँलाई म दुई तरिकाले सिकाउँछु, आफूलाई जुन सजिलो लाग्छ। एउटा सबभन्दा सजिलो तरिका चाहिँ यो, यो सबभन्दा सजिलो तरिका चाहिँ यो। यो बी 46औँमा छ, ए चाहिँ पहिलोमा छ। त्यसो भए यो 46 र एकको अन्तर कति हुन्छ भन्नुहोस् त? सबभन्दा सजिलो तरिका चाहिँ यो। ए बी 46मा छ, ए पहिलोमा छ, त्यो दुईटाको डिफ्रेन्ट कति हुन्छ त? त्यो दुईटाको डिफ्रेन्ट चाहिँ 46 र एकको डिफ्रेन्ट 45 हुन्छ। 46 र एकको डिफ्रेन्ट 45 हुन्छ। यो माथिबाट एक पटकमा, 46बाट एक पटकमा ऊ ती दुई तिन झर्छ, यो दुई चढ्छ, यो तिन र दुई जोड्दा पाँच भयो। यो पाँचले 45लाई भाग खान्छ, भेट हुन्छ। यदि यो 45 र यहाँ चार आएको भए अप्सन भेट हुँदैन भन्ने हुन्थ्यो, आउट भइहाल्थ्यो। यदि यहाँ तिन आएको भए भेट हुन्थ्यो, किनभने यो भाग जान्छ। 45लाई भाग जानु पर्यो निशेष। त्यहाँ चार आएको भए हुन्थेन, छ आएको भए हुन्थेन। यदि यहाँ चार थियो, यो दुई, यो पनि दुई भएर चार थियो भने भेटै हुन्थेन। यदि यो पनि दुई झर्ने, यो पनि दुई चढ्ने भएर चार भएको भए यसले यसलाई भाग जान्थेन, त्यो भेट हुन्थेन। अब यो चाहिँ भेट हुन्छ। 46बाट झर्छ भनेपछि माइनस, एकबाट चढ्छ भनेपछि प्लस, 46बाट झर्छ भनेपछि माइनस, एकबाट चढ्छ भनेपछि प्लस। अब यसले यसलाई भाग गर्दा नौ, यसले यसलाई भाग गर्दा नौ, यसले यसलाई भाग गर्दा नौ भइगयो। नौ पाइला इन्टु यो एकचोटिमा दुई झर्ने, तिन झर्ने, यो दुई चढ्ने, नौ दुना 18, एकले 19। यो पनि 45मा 27 गर्दा, यो के अरे 46मा 27 गर्दा 19, यो पनि एकबाट 18 चढ्दा 19, दुइटै उन्नाइस उन्नाइसमा भेट हुन्छ। ल, यिनीहरूमा केही कन्फ्युजन हुने भए भन्नु पर्यो। एउटा तरिका यो। अब यहाँ कुनै कन्फ्युजन छ ल भन्नुहोस् त।
अब अर्को तरिका हेर्नुहोस् है, एउटा तरिका यो सजिलो चाहिँ यो छ। अब अर्को तरिका चाहिँ यसरी एउटा 46 यसरी जाने, एउटा चाहिँ यसरी, अर्को यसरी। पहिला यहाँ एक, यो चाहिँ तपाईँको ए पहिलोमा छ, ए एकमा छ, एक पछि दुई, दुई पछि तिन, चार, पाँच, छ, सात, आठ, नौ, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20 यसरी आउँछ। यो चाहिँ यसरी भयो। अब यो चाहिँ यो बी चाहिँ 46मा छ एकैसाथ एउटैबाट। अब यो चाहिँ 46 पछि घट्दै जानुहोस्, यो 45, यो 44, यो 43, यो 42, 41, 40, 39, 38, 37, 36, 35, 34, 33, 32, 31, 30, अब 29, 28, 27 यसरी जाने भयो। अब यो चाहिँ तपाईँ दुई दुई चढ्दै जान्छ भनौँ, यहाँ तिन पुग्यो, पाँच, सात, नौमा, 11मा, 13मा। अब यसलाई यसो गर्नु पर्ने, यो त अलि धेरै भयो, यसलाई छोडो भने यहाँबाट तपाईँको यसले चाहिँ एकबाट यो तलबाट एक पटकमा दुई चढ्छ भनेपछि एकबाट तिन गरिदिउँ, अब छोटो हुन्छ नि। दुई चढ्छ भनेपछि यसलाई दुई गरिदिउँ, एकबाट तिन पुग्यो, तिनबाट पाँच पुग्यो, सात पुग्यो, नौमा पुग्यो, 11मा पुग्यो, 13मा पुग्यो, अनि 15मा पुग्यो, 17मा पुग्यो, 19मा पुग्यो, 21मा पुग्यो। दुई दुई छोटो भयो कि यो लामो किन लेख्ने भनेर। यो दुई दुई चढ्छ भने हुनाले एक तलबाट दुई खुल्ला चढ्छ, एकबाट तिन, तिनबाट पाँच, अब तिन झर्छ भनेपछि 43। यो बिजा लेखेर टाइम किन गरौँ भनेर छोटो बनाइदिएँ। तिन झरेपछि 43, अर्को तिन झरेपछि 40, तिन झरेपछि 37, तिन झरेपछि कति आयो 35, तिन झरेपछि 32, तिन झरेपछि यो चाहिँ तिन झरेपछि कति आयो भनेपछि 29, 26, 30, अब 20। अब यहाँ हेर्नुहोस् है, यहाँ 46बाट तिन तिन झर्दै आयो, 43मा आयो, 40मा आयो, 37मा आयो, ए यहाँ मिस्टेक भयो। यो 37बाट 34 हुनुपर्ने, अनि 31 हुनुपर्ने, 28 हुनुपर्ने, 25 हुनुपर्ने, 22 हुनुपर्ने, 19 हुनुपर्ने, अनि तपाईँको यसरी यो 16 यसरी जानुपर्ने हो। दुईटा सँगै आ गया नि, छोटो हुन्छ कि यति गरेर हुन्छ, आन्सर सिधो। ल हेर्नु, यो चाहिँ तपाईँको दुई दुई झर्दै आयो, लामो गरेर टाइम हो, यसलाई टाइम छोटो पार्दै मैले। एकबाट दुई खुड्किला चढ्छ भनेपछि यहाँबाट दुई चढो, दुई चढो, दुई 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 सबै चढ्दै गयो। यसको तिन झर्दै जान्छ भनेपछि 46बाट 43, 40, 37। अब भेट हुनेमा ठ्याक्कै एउटै हुन्छ, भेट नहुनेमा यो मिल्दै मिल्दैन, यस्तो हुन्छ। यो 25 र 15 आयो जस्तो हुन्छ, त्यो एउटै आएन भने भेट हुँदैन।
एउटा तरिका यो, एउटा तरिका ऐनाको, आफूलाई जुन सही लाग्छ त्यही। ए भाइ, अब तपाईँलाई सुन्नु है ल, म तपाईँलाई एउटा कुरा भन्छु। यहाँ हेर्नुहोस्, अब एकबाट दुई खुड्किला चढ्छ तिना पुग्छ भने नबुझेपछि के भन्नु तपाईँलाई? नबुझ्नलाई त एकबाट दुई खुड्किला चढ्छ भन्दा तिना पुगे बुझिँदैन भने अब बुझिन्छ चाहिँ के भन्नु त? एकबाट तिना पुग्यो, त्यहाँबाट दुई खुड्किला चढेपछि पाँच पुग्यो, त्यहाँबाट सात पुग्यो, नौमा, 11मा, 13मा, 15मा, 17मा, नबुझे चाहिँ के? हरेक दुई दुई चढ्दै गयो। अब यो चाहिँ तपाईँको तिन झर हो, 46बाट तिन झरेपछि टिएससीमै आउँछ कि यस्तो सबै। तपाईँले के पढेर बस्नुभएछ भन्ने नि म बुझिरहेको छैन। अस्ति टिएससीको सबै माविको सोध्यो, के अरे अफिसरको लेभलको सोध्यो। तपाईँको कोर्समा भएको केही पनि सोधेन। अब के गर्नु? तपाईँको कोर्समा भएको टिएससीमा सोध्दै सोधेन। त्यो क्यु भन्ने टिएससीमा छँदै थिएन, जहाँ जहाँ सोधो। पहिलो क्यु भन्ने सोध्थेन नि। दोस्रो तपाईँको एज सम्बन्धी पनि तपाईँको कोर्समा छैन, त्यहाँ जहाँ जहाँ सोध्यो। त्यहाँ भएका धेरै टपिकहरू त्यहाँ कोर्समा नभएको सोधेको छ। अब गर्ने के हो? त्यो कुरा भएको हुनाले कति पटक यहाँ आएन? एक दुई तिन चार, एक दुई तिन चार पाँच छ सात आठ नौ पटक। फोकसै फोकस गर्ने भने के भने लाइटवाला देखाउने हो र भने राम्रोसँग हरेक टपिक पढाएको फोकसै त्यही। तपाईँलाई म एउटा कुरा के भन्ने भने अस्ति अस्ति टिएससीमा अन्त पढाएका एउटा पनि त्यो पढाएको एउटा नै आयो। अब फोकस गर्ने भने लाइट देखाउने होइन, यहाँ राम्रोसँग हरेक टपिक पढाउने नै फोकस। सिम्पल छ नि यार तेरि। अब यहाँ हेर्नुहोस्, तपाईँले हरेक टपिक हरेक नजानिकन अर्थै छैन। अब अर्को हेर्नु है यहाँ। अब म यहाँ दिन्छु एउटा, तपाईँले गर्नुहोस् त। अब यहाँ एउटा म दिन्छु, तपाईँले गर्नुहोस्, नआए म सिकाउँछु। अब 28 खुड्किला भएको भर्याङमा यो 28औँमा छ, एक पटकमा एक खुड्किलो चढ्छ, यो चाहिँ दुई खुड्किलो झर्छ। ल अब यिनीहरूको भेट कति खुड्किलामा हुन्छ ल गर्नुहोस्। अब एकबाट तिना पुज्दैन नबुझ्ने भएपछि अब बुझाउनु चाहिँ के भन्ने नि मैले अचम्म लाग्यो। अब तपाईँले के गरेको पारेर आउनुहुन्छ भन्नु त? एक खुड्किलाबाट एक खुड्किलो चढ्दा दुईमा पुग्छ भने नबुझेपछि बुझ्ने चाहिँ के हुन्छ, त्यही अचम्म छ ल। अब यहाँ हेर्नुहोस् है, तपाईँलाई मैले दुई तरिकाले सिकाएँ। पहिलो तरिका लाइन तान्दै सिकाइदिन्छु ल म। यो ए यहाँ नबुझे साथीहरूले हेर्नुहोस् है, एमा एकमा छ, बी चाहिँ 28मा छ। यो एकचोटिमा दुई एक चढ्छ भनेपछि दुई भयो, तिन भयो, चार, पाँच, छ, सात, 8, 9, एक एक चढ्दै गयो, एक एक चढ्दै गयो। माथिको चाहिँ दुई दुई झर्दै आयो। 28बाट 26 भयो, यो 26 भयो, यो 24 भयो, यो 22 भयो, यो 20 भयो, 18 भयो, यो चाहिँ दुई दुई झर्दै आयो। अब यो चाहिँ कति आयो भन्दा यो 16 आयो, यो 14 आयो, यो 13 आयो। अब यो एकबाट एक एक चढ्दै गयो भने एक ठुलो चढ्यो, एकबाट दुई भयो, दुईबाट तिन भयो, चार भयो, पाँच भयो, छ भयो, सात भयो, आठ भयो, नौ भयो, नौबाट 10 भयो, 28बाट 26, ए यहाँ 14बाट 12, 12बाट 10, 10बाट यसरी आयो क्या। ल, कन्फ्युजन कहाँनिर भयो? यो चाहिँ दुई दुई झर्दै आयो, यो एक एक चढ्दै गयो, 10मा भेट भयो। अब अर्को तरिका चाहिँ यसरी लाइन तान्नुहोस्। ए एकमा छ, बी 28मा छ। यो एक र 28को अन्तर 27, 28 र एकको अन्तर 27। यो दुई झर्छ, यो एक चढ्छ भने दुई र एकले तिन, तिनले 27लाई भाग जान्छ भनेपछि भेट हुन्छ। अब यो तिनले 27लाई निशेष भाग जान्छ भनेपछि भेट हुन्छ। त्यो निशेष भाग नगएको भए भेटै हुन्थेन। यदि यो यहाँ चार आइदिए भए भेट हुँदैन भनेर आन्सर लेख्दै पुगियो। यो सजिलो हो कि यो धेरै? यो 28बाट झरेको एउटा मात्रै हेरे नि हुन्छ। 28बाट झरेको माइनस दुई झर्ने, यो तिनले 27लाई भाग गर्दा नौ, दुई झर्ने नौ, 28मा 18 घट्दा 10मा भेट हुन्छ, सकिहाल्यो। अब यहाँ कन्फ्युजन चाहिँ कहाँनिर भयो लगाउनुहोस्। तपाईँलाई दुईवटा मेथडबाट सिकाएँ मैले। सजिलो चाहिँ यो धेरै सजिलो छ। यसरी गरे पनि हुन्छ, यसरी गरे पनि हुन्छ। आफूलाई के गर्दा सजिलो हुन्छ त्यही गर्नुहोस्। अब भेट नहुने एउटा म दिन्छु गर्नु है, तपाईँलाई हेर्ने बित्तिकै थाहा भइहाल्छ। यहाँ हेर्नुहोस्, अब भेट नहुने चाहिँ कस्तो हुन्छ भनेपछि तपाईँले बुझिहाल्नुहुन्छ। यो लाइन तान्दा जान सजिलो हुन्छ है तपाईँहरूलाई। यो 50 छोड्किला भएको छ, यो 50औँमा छ। ल ल गर्नुहोस् त। हो, ल हेर्नुहोस् है, यो 50मा छ, यो 50मा छ, यो एकमा छ, अन्तर 49, यो दुई झर्छ, यो एक चढ्छ, दुई र एकले तिन भयो, तिनले 49लाई निशेष भाग जाँदैन, भेट हुँदैन, सकियो। अगाडि बढ्नै भएन, सिद्धियो। यो तिनले 49लाई निशेष भाग जाँदैन, त्यो निशेष भाग नगएपछि भेट हुँदैन भन्दा नि सिद्धियो। एन्सर फिनिस्ड, सक्यो।
भनेपछि अब यो टाइपमा तपाईँहरूलाई समस्या हुँदैन। अब अर्को टाइपमा जाउँ। यो तपाईँलाई यो चढ्ने झर्ने टाइपकोमा यो समस्या छैन। अब अर्को गर्नुहोस् त। अब अर्को हेर्नुहोस् है यहाँ। अब लेख्नुहोस् है यहाँ। अब कमन सेन्स टाइपको, यो चाहिँ कमन सेन्स टाइप चाहिँ तपाईँहरूले गर्नु पर्यो। कमन सेन्स टाइपमा चाहिँ कस्तो सोध्छ भने 3 हप्ताको स्वास्थ्य परीक्षणको अवधिमा रामलाई 3 हप्ताको स्वास्थ्य परीक्षणको अवधिमा रामलाई 16 दिन ज्वरो आएको पाइयो। ज्वरो आएको पाइयो। ज्वरो आएको दिन, ज्वरो आएको दिन बिहान ज्वरो आए साँझ ज्वरो आएन। बिहान ज्वरो आए साँझ ज्वरो आएन। ज्वरो आएन। ज्वरो आएको दिन साँझ ज्वरो आए बिहान ज्वरो आएन। यदि उसलाई यदि उसलाई 13 दिन, यदि उसलाई 13 दिन, यदि उसलाई 13 दिन चाहिँ बिहान ज्वरो आएछ भने, बिहान ज्वरो आएछ भने कति दिन साँझ ज्वरो आएन? बिहान ज्वरो आएछ भने कति दिन आएछ भने कति दिन साँझ ज्वरो आएन? कति दिन साँझ ज्वरो आएन? कति दिन साँझ ज्वरो आएन? ल, 3 हप्ताको स्वास्थ्य परीक्षणको अवधिमा रामलाई 16 दिन ज्वरो आएको पाइयो। ज्वरो आएको दिन बिहान ज्वरो आए साँझ ज्वरो आएन, साँझ ज्वरो आए बिहान ज्वरो आएन। यदि उसलाई 13 दिन बिहान ज्वरो आएछ भने कति दिन साँझ ज्वरो आएन? ल ल गर्नुहोस् त। अब यहाँ हेर्नुहोस् है, पहिला नम्बरमा 3 हप्ता भने 21 दिन, 21 दिनभित्र कि ज्वरो आएको दिन दुईटा आइटम छ। एउटा ज्वरो आएको दिन, ज्वरो आएको दिन, अर्को ज्वरो नआएको दिन, ज्वरो नआएको दिन।
ज्वरो आएको दिन 21 दिनमध्ये ज्वरो कति दिन आयो? 16 दिन ज्वरो आएको पाइयो। त्यसो भए 5 दिन त ज्वरै आएन। 21 दिनमध्ये 16 दिन ज्वरो आएको पाइयो, यसको अर्थ 5 दिन ज्वरै आएको छैन। ज्वरो आउँदा नि कि बिहान कि मर्निङमा कि डेमा आयो। ज्वरो आउँदा पनि कि मर्निङमा कि डेमा आयो। ज्वरो आउँदा पनि त्यसलाई कि मर्निङमा कि डेमा आयो भनेपछि त्यसलाई बिहान ज्वरो आयो 13 दिन, त्यसो भए साँझ कति दिन ज्वरो आयो त? साँझ कति दिन ज्वरो आयो? 13 दिन बिहान आउनुको अर्थ 16 दिनमध्ये 13 दिन चाहिँ बिहान आयो भनेको साँझ कति दिन आयो भनेको हो त? साँझ चाहिँ 3 दिन ज्वरो आयो भनेको। 16 दिनमा बिहान 13 दिन ज्वरो आयो भनेको साँझ चाहिँ त्यो दिउँसो चाहिँ तपाईँको साँझमा चाहिँ इभिनिङमा भनौँ न, साँझ चाहिँ तपाईँको 3 दिन ज्वरो आयो। त्यसो भए 21 दिनमध्ये 3 दिन साँझ ज्वरो आएपछि कति दिन साँझ ज्वरो आएन भनौँ। त्यसो भए 19 दिन चाहिँ साँझ ज्वरो आएन। एन्सर 19, के अरे 18, 19 होइन 18, 21 3 गर्दा 18। के भने यो 13 र 5 जोडे पनि हुन्छ। बिहान ज्वरै नआएका दिन त कुनै बेला नि आएन, बिहान आएका बेला साँझ आएन। साँझ बिहान ज्वरो आएको बेला साँझ आएन, ज्वरै नआएको बेला त कुनै बेला नि आएन। ज्वरो नआउँदा त कुनै दिन पनि आएन, नआउँदा 5 दिन आएन नि कुनै बेला नि। 13 5 18 दिन ज्वरो आएन। ल, 13 5 18 दिन यसलाई ज्वरो आएन। अब यहाँ कुनै कन्फ्युजन छ त? अब म यहाँ दिन्छु है फेरि एउटा तपाईँले गर्नु पर्यो। 5 हप्ताको स्वास्थ्य परीक्षणको अवधिमा एकजनालाई 30 दिन ज्वरो आएको पाइयो, त्यसलाई 26 दिन बिहान ज्वरो आएछ भने कति दिन साँझ ज्वरो आएन ल? 5 हप्ताको स्वास्थ्य परीक्षणको अवधिमा रामलाई 30 दिन ज्वरो आएको पाइयो। ज्वरो आएको दिन बिहान ज्वरो आए साँझ आएन, साँझ आए बिहान आएन, एकचोटि मात्रै आयो कि ज्वरो चाहिँ। अब कतिचोटि हुन्छ ल गर्नुहोस् त, नआए म सिकाउँला। अब यहाँ हेर्नुहोस् है, ल हेर्नुहोस्, यसलाई 35 दिन भयो। 35 दिनमध्ये ज्वरो आएको 30 दिन, 5 दिन त ज्वरै आएन। ज्वरो आउँदा नि 26 दिन चाहिँ बिहान आयो, त्यसो भए साँझ चाहिँ तपाईँको 4 दिन आयो। 35 4 दिन साँझ ज्वरो आएपछि 31 दिन चाहिँ आएन। 35 दिनमध्ये 4 दिन साँझ ज्वरो आएपछि अरू दिन त साँझ ज्वरो आएकै छैन। अथवा यो 26 र 5 जोडेर 31 पर्याय पनि हुन्छ। अब यहाँ झुकिन्छ त, अब यो कमन सेन्सको झुकिँदैन। अब भोलि त अब अरू हामी यो एक दुई दिन हामी रिभ्यू गर्छौँ टिएससी र उसलाई, अनि त सकिहाल्छ। अब यो हिजो गराएको नि सबै यहीँ क्लासमा गराएको आएको नि, जस्तो एकाउन्टेबिलिटी अस्ति मात्रै तपाईँलाई मैले त्यो फ्लेमिङ्गो, त्यो तपाईँको चाहिँ के भन्छ फल्स, त्यो एउटा त्यो जुन प्याटर्न गराएको त्यही नै ट्याक्कै त्यही आइछ। त्यो एकाउन्टेबिलिटी ठ्याक्कै तपाईँलाई त्यो जुन जुन आउट हुने त्यो चाहिँ सबै त्यही नै यहाँ गरायो भन्दा त नयाँ एउटा नै छैन, एउटै क्वेसन पनि नयाँ छैन। यो गराएको नि खरदारको लागि पनि हो। अब भोलिदेखि चाहिँ त्यो खरदारका सबै एकचोटि म रिभ्यू गराइदिन्छु टिएससी र खरदारको, अनि सक्यो। ल सबैलाई नमस्कार।